के ल्याउने गर्थेँ। आज चाहिँ उसको घरमा काम परेको हुनाले म जाँदैछु।
बच्चालाई सफा, बालबच्चालाई स्कुल।
ल
लाहुरतिर जानु भनेको होइन, लागेन।
अर्कोचोटि त्यो त फोटो पनि छैन, अब गएर खिच्नु पर्छ। बाटो राम्रै।
रहेछ मजाले तातो घाम लाग्दा त के अनि।
हेलो हेलो, गुड मर्निङ, नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियो नयाँ दिनको साथ आइसकेको छु म चाहिँ साथीहरू। अनि म चाहिँ भर्खरै उठेको, अनि उठेर चाहिँ म चाहिँ मुख पनि धोएको छैन, ब्रस पनि गरेको छैन साथीहरू। अब भने म चाहिँ मुख धुन्छु, ब्रस गर्छु, अनि त्यसपछि चाहिँ मेरो किचनमा काम हुन्छ है साथीहरू। यहाँ चाहिँ मैले आगोहरू फुक्नुपर्ने छ, अनि घरहरू कसिङ्गर लगाउनु पर्ने छ। मेरो चाहिँ बिहानीको काम चाहिँ अब सुरु हुँदैछ साथीहरू। अनि अहिले चाहिँ बिहानै छ साथीहरू, यो मौसम यस्तो छ, अहिले चाहिँ 5:30 भयो, लगभग 6 बजी मात्रै हो, झेलो छ्याङ्ग हुन्छ होइन, रिमरिम भइसक्यो, हामी चाहिँ रिमरिम भन्छौँ। अनि 5 बजीसम्म चाहिँ अहिले अँधेरै हुन्छ यी साथीहरू। यस्तो छ अहिलेको मौसम चाहिँ, अँध्यारो हुन लाग्यो। त यस साथीहरू हाम्रो भिडियो सधैँ हेरिरहनु होला, सधैँ हेरेर यसरी नै सपोर्ट गरिदिनु होला। अनि हाम्रो भिडियो चाहिँ प्रायः चाहिँ कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट पनि गरिदिनु होला होइन। कमेन्टको रिप्लाई चाहिँ मलाई गर्न खास चाहिँ कमेन्टको रिप्लाई चाहिँ मैले गरेको छुइनँ नि खासै। अनि अब अनिल राईले नै हेरेर चाहिँ कमेन्टको रिप्लाईहरू पनि गर्नुहुँदैछ प्रायः जसो। भन्दै हाम्रो भिडियो चाहिँ सधैँ मलेसियाबाट चाहिँ सधैँ हेरिदिनुहुन्छ होइन। अनि दार्जिलिङबाट सबैभन्दा धेरै चाहिँ दार्जिलिङबाट हेर्नुहुँदो रहेछ, त्यसपछि इन्डियाबाट पनि हेरिदिनु हुँदो रहेछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सधैँ यसरी नै हाम्रो भिडियो हेरिदिनु होला, हेरिरहनु होला भन्दै साथीहरू अब भने चाहिँ म बिहानीको कामहरू चाहिँ सुरु हुँदैछ, हेर्दै गर्नुहोला। ल साथीहरू उज्यालो हुन लाग्यो, यो हल्का देखिन थाल्यो पारीतिर होइन।
ल हेर्नुहोस् है साथीहरू, आज भने चाहिँ शर्मिला जङ्गल गएको छैन, झाडु लाउँदैछन्। आज चाहिँ मलाई पालो दिएको छ केटीले। यता चाहिँ हाम्रो तातो पानी, यो चाहिँ तातो पानी आज तातिँदैछ। हामी चाहिँ बिहानै तातो पानी खाने गर्छौँ। सरसफाइ कार्यक्रम चलिरहेछ, उज्यालो हुँदैछ है। ल उज्यालो हुँदैछ बिस्तारै।
यो टेबलमा पनि उयो गर्नुपर्ने थियो।
साथीहरू आज चाहिँ शर्मिला घरमा बस्दैछिन्। म चाहिँ अब जङ्गलतिर जाँदैछु पत्कर सोर्नको लागि। भैँसी गोठमा पत्कर ल्याउनुपर्छ बिहान बिहान। सधैँ चाहिँ उसले ल्याउने गर्थ्यो, उसले ऊ चिन्नुहुन्छ, उसले ल्याउने गर्थ्यो। आज चाहिँ उसको घरमा काम परेको हुनाले म जाँदैछु है। मजाले हेर्नु होला। घरमा बिहानै उठेर हामी चाहिँ यसो गर्छौँ, घर सरसफाइ हुन्छ, पानी सानी खाइन्छ, अनि आफ्नो आफ्नो ड्युटीतिर लाग्छौँ। ल म गएको ल, तिमी के के गर्छौ गर।
Okay, bye bye.
ल साथीहरू, यहाँ चाहिँ मिटिङ चल्दैछ हाम्रो महिला दिदीबहिनीहरूको सिवाइसी ब्याङ्कको मिटिङ।
यहाँ बस्नु। यति नै हो हामी।
कालो।
कालुमा
कालुमा।
त्यस्तोहरू पनि चाहिने।
कालो आयो जयकुमार राई।
नाम के हो भन्नु न बाजेको।
तपाईँको बुबाको नाम?
रिखीमान, मेरो बाबुको नाम शिरबखत।
उहाँको त थाहा छ उहाँको?
अब फुपूको चाहिएको थियो।
बच्चालाई सफा बालबच्चालाई स्कुल सानो परिवार अन्याय आफू गर्ने छैनौँ।
राख्छौँ राख्छौँ। पठाउँछौँ पठाउँछौँ। बनाउँछौँ बनाउँछौँ। कसैले गरे सहने छैनौँ।
जात जाति धर्म संस्कृतिमा भेदभाव समूह र केन्द्रमा सदस्य
गर्दैनौँ गर्दैनौँ। मिलेर
ईश्वर साक्षी छन्।
जे बोल्छौँ सो गर्छौँ। अर्को चाहिँ म भन्छु, तपाईँहरू सुन्नु मात्रै ल। कर्मचारी साथीहरूको साथै हामी निस्वार्थ भावले दिने छैनौँ। ईश्वर साक्षी छन्, जे बोल्छौँ सोही गर्छौँ। हस्, नमस्ते।
अघिको फोटो पनि यहीँ टाँगेर
म
ए जासुरुपालाई पो दिँदै थियो, जासुरुपा भाउजू भनेर।
साह्रै मिठो नाम हो भाउजूको। के गर्दैछ मेरो बुढीले बचत?
जति
के को लागि गरे हो यो बचत?
बचत अब बचत गरेर निकालेर कहाँ पुग्छ पुग्छ।
उद्देश्य के हो बचत गर्नुको?
त्यो त भन्नै मिल्दैन नि हजुर।
थाहा हुनु पर्यो नि, त्यति गरेर भयो त।
मेरोमा 2300 राखिदिनु।
2300 धरो गर्दैछ त।
यो चाहिँ मेरो बचत। घरमा राख्दा त कहाँ जान्छ, हराइ नै जान्छ पैसा। यो नातिनीको दिनुपर्ने अस्ति कुखुराहरूको रहेछ, मासुको पनि।
घरमा धरिहाल्छ, ब्याङ्कमा त अब सेक्रेटरी हुन्छ है चट्ट।
मेरोमा 5000 राखिदिनु नि, नानीकोमा 5500 राखिदिनु।
मेरो त छैन होला।
5500।
अस्ति कुखुराको बाँकी छ नि।
250 चाहिँ।
ल यो बचत चाहिँ विशेष गरेर आफ्नो भविष्य सुनिश्चित गर्नको लागि हाम्रा महिला दिदी बहिनीहरूले चाहिँ बचत गर्नुहुन्छ यो सिआइसी ब्याङ्कमा।
मासुको त उसले हामीले 19,000
प्रत्येक महिना महिनाको 4 गते चाहिँ यसरी मिटिङ हुन्छ यही मेरो घरमा। सबैले बचत गर्ने बानी बसाउनु भएको छ, साह्रै राम्रो बानी। यहाँ हाम्रो जेके राईले पनि अहिले चाहिँ बचत गर्नुहुँदैछ, उहाँले पनि मजाले सधैँ चाहिँ अरूतिर गर्नुहुन्थ्यो।
10,500 दिदी।
के हो? के भयो?
कतिजना हुनुहुन्छ तपाईँहरूको यहाँ ग्रुप बचत गर्ने?
हामी 8जना।
8जना हो।
जापान।
ल
लाउतिर है जानु भनेको होइन। हजुर।
30 केजी जति पुग्छ होला। टाउको लामै निकालेको, खुट्टाहरू लामो निकालेको।
त्यस्तै राखेको बढ्दै नै छैन।
यसपालि पनि त्यस्तै छ, मसिनो जति राख्नु भनेर तिनवटा यसो एउटा माङमा लाउनु पर्यो, दुईवटा
एउटा अन्दाजी पो त, एउटा यसो पो त।
चल्ला मसिनो।
चल्ला होइन हौ दाजु,
घिउ घिउ
घिउ के, घिउको कुरा।
घिउभन्दा गुड निकालेर लड्दैछ कि। तपाईँको परिचय पत्र अस्ति नै ल्याउनु भएको राजा
तपाईँको परिचय पत्र र दुवैजनाको फोटो होइन?
अर्कोचोटि त्यो त फोटो पनि छैन, अब गएर खिच्नु पऱ्यो ठस्स परेर।
लागेन।
कफी है साथीहरू।
यतै केही बेइमान त गर्नुहुन्न होला नि।
छोप्नुपर्छ हौ
7,000।
घरमै खाएको होला, खायो
देऊ न, देऊ खान्छ।
6,000 कतिको हेऱ्यो भने
यिनीहरू त घरमै
खानु खानु।
उही छैनको पत्कराइ मात्रै पत्कराइ मात्रै।
त्यस्तो राँगा चाहिँ खोले पनि नखाँदो रहेछ।
भैँसी लिने भएको
रक्सी बाटोमा छोडेको मेरो पनि धसिनु परेछ, धुइलिएर रक्सी उचालिदिन्छु।
लु उचालिलो भयो होला। ल हुन्छ सिस्टर, राम्रोसँग जानु होला।
तल सकेर आउनुभएको।
ए अब डाइरेक्ट जाने हो?
हजुर।
अब गाडीमा जाने हो।
हिजो चाहिँ बिहानको आउनुभएको?
माथि सिरान
ल यो तातो पानी।
माघमा भ्याउँछ कि?
जाडो बिहानै तातो पानी।
जाडोमा तातो पानी।
आकार तन्काउँदै खान्छ त, साह्रो तातो छ।
त्यो मैला पुरा।
ल ल भाउजू, ल के गर्नु अब।
लु अब उता झर्ने झर्नु, म उता जान्छु।
बजिसक्यो है।
ड्युटीले आइपुग्यो होला।
ल सबैजना फर्किनु हुँदैछ। यहाँ चाहिँ यो चाहिँ सिआइसी ब्याङ्कको मिटिङ सकेर अब चाहिँ हामी खानाहरू बसाउँछौँ, बनाउँछौँ, खान्छौँ मजाले।
आइसकेको नि म त।
होइन।
फुटो।
कसले?
भोजपुर गएको छ भन्नुहुन्थ्यो कि जयकुमार दाजुले चाहिँ। हेर्को त उता उता होला नि भाइ, पत्कर त यता त छैन।
यता त उता पारी पुग्नु पर्छ।
पारी पुग्नु पर्दो रहेछ है।
हजुर, अस्तिदेखि चार खाएर बसेर पारी गएको।
छैन, यता ठाडो बाटोतिर पनि सकिसक्यो।
टेम्के गयो हिजो?
गएको।
को को गयो?
त्यत्रो गएँ नि।
प्रचार प्रसार गर्दै जानुभयो। बजार ठुलै लाग्दो रहेछ है।
आमामामा, सालपामा त चौरे मान्छे बढी हुँदो रहेछ नि। सालपा चिलिचोक।
त्यहाँ फेरि नजिक हो, बाटो राम्रै रहेछ है त्यहाँ माथि निस्किने।
बाटो त पिच जत्तिकै छ।
पिच जतिकै बनायो अहिले बाटो।
अनि किवीहरू खानु पर्दैन त।
त्यो पाइप तानेदेखि त झन् पाइपमा त सोल्लो अस्तितिर मकै बारीमा आएको देख्नु भएको झन् छक्कै पर्नुहुन्छ। 3-4वटा हो पाइपमा सुलुलु आऊ।
हेरी हिँड्ने या घाममा एकछिन घाम तात्यो अरे, अनि छैन अब माग्नुभन्दा चोर्नै छिटो भन्दै चोरी लगे।
गोठाला गएको भैँसीहरू मजाले चरिबस्छ। अनि 4 बजीसम्म झन्डै 4 बजेको थियो म बस्ती बाँधेर आउँदा।
3:30तिर होला म।
अँ रहेछ रहेछ, त्यहाँदेखि त आएर म
हजुर।
एकछिन बेसी भने त्यहाँ टुक्रुक्कै बस्यो।
म यता भन्दैछु राजा।
तातो घाम, यहाँ त तातो घाम भने अनि बस्तीलाई मैले पनि घाँस भने देवाको हिजो अस्ति ऊ फेरि फलास फुल पिल्स्याएको छ कि, अनि मेरो पनि सानो एउटा बिरुवा छ
हजुर। जानु यहाँ हेर्नु भने 20-25 जाँदैछ त।
टिप्यो अरे र मान्छे पनि छैन चोर।
त काट्नु सोला त न काटी लु भएको छैन मै भाइहरू।
खानु खानु। म पनि अहिले देवाको कुर्सी टेबलहरू ढुङ्गे ओरेर घाममा सुकाइराखेँ। अनि बाहिर
तपाईँहरूकोमा त आउने घामले छिट्टो छोड्छ हौ।
12 बजीदेखि छोड्छ, अनि बल्ल बल्लमा चाहिँ 2-3 बजीसम्म त घामले।
हाम्रो चाहिँ रहेछ। तातो घाम लाग्दा त के।
अनि आगो मात्रै खोज्छ यो यस्तो। अस्ति र त नेवार्नी र हामी दाउरा काट्ने भयौँ गएको त नेवार्नीले फेरि एक किटली पानी आगो फुकिदेऊ भन यति। अनि
भरे पिल्छ।
भकभकी उम्लिदिन्थ्यो होला पानी, फेरि चुलाइमा थियो किटली पनि। अनि मैले उचाली झारेँ। अनि आगो पनि राख राख राखै थियो होइन। यतापट्टि पनि खानु मन लाग्न मात्रै खान्छु, देवालाई खुवाउँछु, एक दुईवटा खान्छ खान्न भन्छ। अनि मेरो पालो खानु टाइपको पलेटी गरेर कालो कालो मुसिया मुसिया चामल रहेछ। अनि
लन्ठा आइदियौँ है।
लन्ठाको कालो रहेछ।
बानी नहुनेलाई त हामी चाहिँ बानी भइगएको कुरा केही जस्तो लाग्दैन फेरि।
अनि त्यो खाँदा खाँदा छोडेर त्यो लन्ठा मिसिया
हेर्नु लिनु।
देला काइला चाहिँ मान्छे पादिलो देमा छ ल
हजुर।
देव रक्सी डुङको छ ल खाउ खाउ
हेरौँ म त।
रक्सी डुङ देम।